साथीहरू नमस्कार, यहाँहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले गोरखापत्र दैनिकमा प्रकाशित लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित एकदमै महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरूलाई समेटेर यस भिडियोलाई निर्माण गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, नेपाल प्रिमियर लिग NPL को दोस्रो संस्करण कहिलेबाट सुरु भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 साल मङ्सिर 1 गते। उक्त खेल विक्रम सम्वत 2082 मङ्सिर 1 देखि 27 गतेसम्म सञ्चालन हुनेछ भने खेल त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान किर्तिपुर काठमाडौँमा सञ्चालन भइरहेको छ भने यसमा 8वटा टिमहरू सहभागी रहेका छन्, जसमध्ये Janakpur Bolts, Sudurpashchim Royals, Kathmandu Gorkhas, Chitwan Rhinos, Biratnagar Kings, Lumbini Lions, Pokhara Avengers र कर्णाली यक्स रहेका छन्। त्यस्तै उद्घाटन खेल काठमाडौँ गोर्खाज र जनकपुर बोल्ट्सको भएको थियो भने प्रथम पुरस्कार राशि 1 करोड 10 लाख रुपियाँ रहेको छ। त्यसैगरी दोस्रो पुरस्कार 51 लाख, तेस्रो पुरस्कार 25 लाख र चौथो पुरस्कार रु 15 लाख रहेको छ। क्रिकेटमा उदाउँदै गरेको नेपालद्वारा आयोजित franchise league Nepal Premier League NPL लाई पहिलो संस्करणमै IPL सँग तुलना गरिएको थियो। NPL पहिलो संस्करणमै विश्वको सबैभन्दा भ्यालुएबल फ्रेन्चाइज क्रिकेट लिगको शीर्ष 5मा पर्न सफल भएको थियो। दोस्रो NPL league single round robin, eliminator र क्वालिफायर हुँदै मङ्सिर 27 गते उपाधि भिडन्त हुनेछ। यसपटक कुल 32 खेल हुनेछन्। हरेक टिममा कम्तीमा 4 देखि अधिकतम 6 जनासम्म विदेशी खेलाडीहरू राख्न पाउने प्रावधान रहेको छ। यसपटक फाफ डु प्लेसिस दक्षिण Africa, Martin Guptill New Zealand, Imran Tahir दक्षिण Africa, Ravi Bopara England, Chris Lynn Australia जस्ता सुपरस्टार विदेशी खेलाडी विभिन्न टोलीमा आबद्ध रहेका छन्। दोस्रो एनपिएलमा 8 मध्ये 5 टिमले विदेशी प्रशिक्षक आबद्ध गरेको छ। त्यस्तै प्रत्येक टिमका मार्की खेलाडीले जनही 20 लाख रुपियाँ तथा अन्य घरेलु खेलाडी अधिकतम 15 लाखदेखि न्यूनतम 10 लाख रुपियाँमा टिममा आबद्ध भएका छन्। नयाँ रूप प्रदान गरिएको रङ्गशालामा यो पटक अधिकांश खेल फ्लडलाइटमा खेलिने भएका छन्। रङ्गशालाको दर्शक क्षमता 13,000 रहेको छ। त्यसैगरी दोस्रो प्रश्नतर्फ लागौँ। राष्ट्रिय कर दिवस 2082 को अवसरमा सबैभन्दा बढी आयकर तिरी सम्मानित हुने संस्था कुन हो? यसको उत्तर हो नेपाल दूरसञ्चार प्राधिकरण। त्यसैगरी व्यक्तिगत आयतर्फ सम्मानित हुने व्यक्ति रहेका छन् राजबहादुर शाह। एकलौटी फर्ममध्ये सबैभन्दा बढी आयकर दाखिला गर्ने थर्ड आइट इन्टरनेसनल रहेको छ। त्यस्तै वस्तु निर्यातको कारोबार गर्ने मध्ये सबैभन्दा बढी आयकर दाखिला गर्ने डाबर नेपाल प्राली, सूचना प्रविधि सम्बन्धी सबैभन्दा बढी आयकर दाखिला गर्ने भेरिस्क नेपाल प्राली रहेको छ। कृषि एवं पशुपक्षीजन्य उद्योगतर्फ पोषक ब्रिडर फार्म लिमिटेड रहेको छ। बैंकिङ र बिमा संस्थातर्फ Nepal investment mega bank limited रहेको छ। त्यस्तै स्वास्थ्य तथा शैक्षिक संस्थातर्फ Nobel medical college teaching hospital रहेको छ। पर्यटन व्यवसायतर्फ सोल्टी होटल लिमिटेड, वस्तु व्यापार गर्ने संस्थातर्फ भाटभटेनी सुपरमार्केट, ऊर्जामूलक उद्योगतर्फ भोटेकोशी पावर कम्पनी प्राली, रेमिटेन्स तथा मनी कारोबार गर्ने संस्थातर्फ आइएमई लिमिटेड, वार्षिक कारोबारका आधारमा 50 करोडदेखि 1 अर्बसम्मको कारोबार गर्ने CDS and clearing limited, त्यस्तै वार्षिक कारोबारका आधारमा 50 करोडसम्मको कारोबार गर्ने संस्था भिएफ सर्भिसेस प्राली रहेका छन्। विक्रम सम्वत 2076 सालदेखि 82 सालसम्म नियमित रूपमा सबैभन्दा बढी मूल्य अभिवृद्धि कर दाखिला गर्ने कम्पनीका रूपमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेड र विशेष उद्योगतर्फ सबैभन्दा बढी कर तिर्ने युनिलिभर नेपाल लिमिटेड रहेका छन्। त्यस्तै तेस्रो प्रश्न छ, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? यसको उत्तर छ विक्रम सम्वत 2074 साल मङ्सिर 1 गतेदेखि। त्यस्तै चौथो प्रश्नतर्फ लागौँ। विवाहित महिलाको सबैभन्दा ठुलो सौन्दर्य प्रतियोगिता मिसेस नेपाल वर्ल्ड 2025 को उपाधि जित्ने प्रतिभा को हुन्? यसको उत्तर छ रक्षा पन्त। उहाँ बुटवलकी हुनुहुन्छ।
विक्रम सम्वत 2082 साल कार्तिक 29 गते राजधानीमा सम्पन्न प्रतिस्पर्धामा 24 प्रतिस्पर्धीलाई पछि पार्दै रक्षाले मिसेस नेपाल वर्ल्ड 2025 को उपाधि चुमेकी हुन्। मोस्ट फोटोजेनिक उपाधि विजेता समेत बनेकी उनले शीर्ष उपाधिसँगै स्कुटरका साथ अमेरिकामा हुने मिसेस वर्ल्ड 2026मा नेपालको प्रतिनिधित्व गर्दै सहभागी हुनेछन्। प्रतियोगितामा सन्जु भट्ट मिसेस नेपाल इन्टरनेसनल र दिपिका तामाङ एमएस नेपाल इन्टरनेसनलको उपाधि विजेता भएका छन्। मिसेस नेपाल वर्ल्डमै विद्या चौहान फर्स्ट रनर्स अपका साथ भ्युअर्स चोइस र Facebook choice Elina KC second runner अपका साथ क्युट केयर वेस्ट हेयर र निर्मला सुनुवार थर्ड रनर अप घोषित भएका छन्। मिसेस नेपाल इन्टरनेसनल विजेताले सिङ्गापुरमा हुने मिसेस इन्टरनेसनल र एमएस नेपाल इन्टरनेसनल विजेताले सिङ्गापुरमै हुने एमएस इन्टरनेसनल प्रतियोगितामा नेपालको तर्फबाट भाग लिन पाउनेछन्। त्यस्तै पाँचौँ प्रश्न छ, नेपालमा राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई केन्द्रको स्थापना कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 साल कार्तिक 24 गते। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा एआई केन्द्र स्थापना गरिएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले कार्तिक 24 गते मन्त्रालयभित्रै केन्द्रको उद्घाटन गरेका हुन्। जेनजी आन्दोलनले उठाएको सुशासन, भ्रष्टाचार नियन्त्रण, रोजगारी सिर्जना, नवप्रवर्तनलाई डिजिटल रूपान्तरणले मात्रै प्रभावकारी रूपमा समेट्ने भएकाले त्यसका लागि महत्त्वपूर्ण एआईमा काम गर्न केन्द्र स्थापना गरिएको जनाइएको छ। त्यस्तै छैटौँ प्रश्न रहेको छ, इमान्दार भयौ भने तिमीले धेरै साथी बनाउन नसकौला, तर जति बनाउँछौ साँचो साथी मात्रै बनाउँछौ भन्ने व्यक्तित्व को हुन्? उत्तर रहेको छ जोन लेनन। त्यस्तै सातौँ प्रश्नतर्फ लागौँ, व्यथित साहित्य सम्मान 2082 कसलाई प्रदान गरियो? यसको उत्तर हो डाक्टर तुलसी प्रसाद भट्टराई। आठौँ प्रश्नतर्फ जाउँ, दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगिताको आयोजक राष्ट्र कुन हो? उत्तर रहेको छ भारत र श्रीलङ्का। त्यस्तै खेल सञ्चालन सन् 2025 नोभेम्बर 11 देखि 23सम्म हुने भएको छ भने यो चाहिँ पहिलो संस्करण रहेको छ। त्यस्तै नौौँ प्रश्नतर्फ लागौँ, 22औँ अन्तर्राष्ट्रिय कर सम्मेलनका लागि तय गरिएको मिति कुन हो? उत्तर हो विक्रम सम्वत 2082 साल मङ्सिर 2 गतेदेखि 5 गतेसम्म। उक्त कार्यक्रम काठमाडौँमा सम्पन्न हुने भएको छ। दशौँ प्रश्न छ, इन्डोनेसिया सरकारले राष्ट्रिय नायकको उपाधि कसलाई प्रदान गर्यो? उत्तर हो पूर्व राष्ट्रपति सुहार्तो। उहाँलाई सन् 2025 नोभेम्बरमा सरकारले राष्ट्रिय नायकको उपाधि प्रदान गरेको हो। राष्ट्रपति प्रबोवो सुबियान्तोको अध्यक्षतामा आयोजित एक विशेष समारोहमा सुहार्तोलाई राष्ट्रिय सम्मानको उपाधि प्रदान गरेको हो। त्यसैगरी अर्को प्रश्नतर्फ जाउँ। 11औँ प्रश्न छ, सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही को हुन्? यसको उत्तर हो बेलायतका केन्टन कुल। 51 वर्षीय बेलायती पर्वतारोही केन्टन कुलले सन् 2025 मे 18मा 19औँ पटक सगरमाथाको सफल आरोहण गरेका हुन्। 12औँ प्रश्न छ, नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF मा कहिले हस्ताक्षर भएको हो? यसको उत्तर हो सन् 2022 सेप्टेम्बर 27 तारिकमा। त्यसैगरी 13औँ प्रश्न रहेको छ, एसियाली विकास बैङ्क ADB ले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कुन हो? यसको उत्तर छ सन् 2025 देखि सन् 2029 सम्म। त्यस्तै 14औँ प्रश्न रहेको छ, गोपाल प्रसाद रिमाल पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुन्? उत्तर हो कवि मन्जुल। त्यस्तै 15औँ प्रश्न रहेको छ, मधेस प्रदेशको सदरमुकाम जनकपुरमा प्रथम राष्ट्रिय शिक्षा सम्मेलन कहिले सम्पन्न भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 साल असार 10 देखि 11 गतेसम्म। त्यसैगरी अर्को प्रश्नतर्फ लागौँ, विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? यसको उत्तर हो दावा याङजुङ शेर्पा। उहाँ दोलखाकी हुनुहुन्छ। त्यस्तै 17औँ प्रश्न छ, एकल साहित्य यात्रा सोलो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025मा नेपाल कतिौँ स्थानमा परेको छ? यसको उत्तर हो सातौं स्थानमा। त्यस्तै 18औं प्रश्नतर्फ जाउँ। प्रकृति मैत्री देशको सूचीमा विश्वमै पहिलो स्थानमा पर्न सफल राष्ट्र कुन हो? यसको उत्तर छ Nepal. Royal Swedish Academy of साइन्सको तर्फबाट स्प्रिन्जरले प्रकाशित गर्ने वातावरण विज्ञान सम्बन्धी विश्व प्रसिद्ध जर्नल एमबिओमा प्रकाशित प्रतिवेदन अनुसार नेपाल विश्वकै सबैभन्दा प्रकृति मैत्री देश बन्न सफल भएको छ। प्रकृतिसँग देशका जनताको संवेगात्मक तथा मनोवैज्ञानिक सम्बन्धका विषयमा विश्वका 61 देशका 57,000 मानिसमा गरिएको अध्ययनले नेपालीहरूमा सर्वाधिक प्रकृति प्रेम रहेको देखाइएको छ। 1.39 अङ्कसहित नेपाल पहिलो स्थानमा पर्न सफल भएको छ। उक्त सूचीमा 1.22 अङ्कसहित इरान दोस्रो तथा 1.20 अङ्कसहित दक्षिण अफ्रिका तेस्रो स्थानमा पर्न सफल भएको छ। सर्वाधिक प्रकृति मैत्री जनता भएका अन्य शीर्ष 10 मुलुकहरूमा क्रमशः Bangladesh, Nigeria, Chile, Croatia, Ghana, Bulgaria र ट्युनिसिया रहेका छन्। प्रकृतिसँग सबैभन्दा कम जोडिएका पुछारका 10 देशहरूमा रुस, आइसल्यान्ड, साउदी अरब, बेलायत, Netherland, Canada, Germany, Israel, Japan र स्पेन रहेका छन्। ब्रिटिस तथा अस्ट्रियन शोधकर्ताको नेतृत्वमा भएको उक्त अध्ययनले अध्यात्म र धार्मिक आस्थाले मानिसहरूको प्रकृतिसँगको सम्बन्धलाई गहन बनाउने सर्वाधिक शक्तिशाली तत्त्व रहेको देखाइएको छ। त्यस्तै 19औं प्रश्न रहेको छ, 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको उत्तर छ सन् 2025 जुलाई 5 देखि 6 सम्म रियो the Janeiro ब्राजिलमा सम्पन्न भएको छ। त्यस्तै 20औं प्रश्न छ, बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धको अपराधमा दोषी ठहर गर्दै मृत्युदण्डको सजाय कहिले सुनाइएको हो? यसको उत्तर छ सन् 2025 नोभेम्बर 17 तारिकमा। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।